सबैसँग यो छ, 2025 को लागि प्रतिज्ञा छ। सबैले मेरो पछि घोषणा गर्नुहोस् ल। 2025 दोब्बर आशिष हुनेछ, 10 गुणा आशिष हुनेछ, सबै कुरा सम्भव हुनेछ। गएको वर्ष नपाएका आशिषहरू यो वर्ष पाउनेछु। हरेक दिन मलाई सहायता दिन प्रभुले मलाई हरेक दिन हेर्नुहुन्छ। यहाँ पद तपाईँकोमै छ है त। यो वर्ष मलाई कुनै उत्तम थोकको अभाव हुने छैन येशूको नाउँमा। म येशूको आवाज सुन्छु, येशू मेरो गोठालो हुनुहुन्छ। हरेक दिन म सुरक्षित भई हिँड्नेछु, मेरो खुट्टा चिप्लने छैन, मेरो अनिष्ट हुने छैन। बाहिर जाँदा सुरक्षा, भित्र आउँदा सुरक्षित भई हिँड्नेछु म येशूको नाउँमा। म हरेक दिन येशूसँग हिँड्नेछु, घनिष्ठ भएर जिउनेछु, धेरै फल फलाउनेछु येशूको नाउँमा। यो वर्ष मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। हरेक कुरा सम्भव छ। म धेरै माग्नेछु, धेरै पाउनेछु अनि धेरै दिनेछु पनि। हरेक दिन म गवाही सुसमाचार बाँड्नेछु, आत्मा जित्नेछु, भूत धपाउनेछु, रोगी निको पार्नेछु, महान आज्ञा पुरा गर्नेछु येशूको नाउँमा। मेरो आफन्तले मुक्ति पाउनेछन्, मेरो देशमा जागृति आउनेछ। 8 नम्बरमा हरेक दिन वचन पढ्नेछु, वचन मनन गर्नेछु, पालन गर्नेछु, सफल र उन्नति मेरो भाग येशूको नाउँमा। हरेक दिन देशको लागि, चर्चको लागि, आफन्तको लागि म प्रार्थना गर्नेछु येशूको नाउँमा। हरेक दिन म चिन्ता गर्ने छैन, म डराउने छैन, म आनन्दित भई नाचिरहनेछु, गाइरहनेछु येशूमा। यो वर्ष स्वर्गको राज्य ल्याउनेछौँ, हामी राज गर्नेछौँ येशूको नाउँमा। ख्रीष्टले दिनुभएको शक्ति र अधिकार चलाउनेछौँ, शक्तिमा काम, महान काम गर्नेछौँ येशूको नाउँमा। यो वर्ष पापीहरूको धन, समुद्रको धन, गुप्त स्थानमा लुकेको धन हामी कहाँ आउनेछ येशूको नाउँमा। हामी सुकर्म र भला छौँ, परमेश्वरको राज्यको लागि खर्चिनेछौँ। यो वर्ष हरेक दिन भएर शक्ति भएर जिउनेछु। यो वर्ष म उत्तराधिकारी भएकोले मागेको भन्दा बढी, चिताएको भन्दा बढी आशिष पाउनेछु। यो वर्ष म बेसरी दिनेछु, झन बढी पाउनेछु। येशूको नाउँमा आशिषको मूल हुनेछु। म दशांश दिइरहनेछु, स्वर्ग सधैँ खुल्लै रहनेछ येशूको नाउँमा। म आशिषित र निरोगी भनी चिनिनेछु येशूको नाउँमा। यो वर्ष चर्चमा मानिसहरू भिडहरू ओर्लिएर आउनेछन्, यहाँ ठाउँ पनि हुने छैन। हामी झन बढ्नेछौँ येशूको नाउँमा। यो वर्ष मेरो लागि प्रशस्त अनुग्रह रहनेछ, मैले निगाह पाइरहनेछु परमेश्वर र मानिसको दृष्टिमा येशूको नाउँमा। म यो वर्ष विश्वासमा चल्छु, असम्भव कुरा सम्भव देख्छु। यो वर्ष प्रेममा चल्नेछु, नम्रतामा जिउनेछु, प्रभुको भयमा हिँड्नेछु म प्रभुको आँखाको नानी हुँ। उहाँले मलाई हत्केलामा खोप्नु भएको छ। उहाँले मलाई बोकेर हिँड्नुहुनेछ। म पानीबाट भएर जाँदा डुब्ने छैन, आगोबाट भएर जाँदा डढ्ने छैन। परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। उहाँले मलाई कहिल्यै छोड्नुहुन्न। म सन्तान हुँ, बुवाको देखासिकी गर्नेछु। येशूले गर्ने काम र त्यहाँभन्दा ठुला काम गर्नेछु। येशूको नाउँमा यी प्रतिज्ञाहरू रगतले लेखिएका छन्, करारका वचन हुन्, कहिले विफल हुने छैनन्, फिर्ता जाने छैनन्। जीवित र क्रियाशील प्रतिज्ञा येशूको नाममा सबै पुरा हुनेछन्। म येशूको नाममा आत्माको भरिपुरीमा जिउनेछु, उहाँको इच्छा पुरा गर्नेछु येशू ख्रिस्टको नाममा।